आदरणीय दर्शकवृन्द नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकवृन्द, यति बेला केन्द्रमा दुईवटा राजनीतिक बहस सुरु भएको छ। विशेष गरी लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्र भारतले अतिक्रमित गरेको प्रसङ्गले माहौल तातिरहेको छ भने अर्को कोरोना महामारीको बिगबिगीको प्रसङ्ग छ। विशेष गरी केन्द्रीय सरकार राष्ट्रिय विषय र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा अल्झिरहेको बेलामा कोरोना महामारीको विषयमा भने त्यति ध्यान दिन सकिरहेको छैन। यसले गर्दा प्रदेश र स्थानीय तहहरू त्यसमा केन्द्रित हुनुपर्ने अवस्था छ। त्यसैले आज हामी पछिल्ला केही श्रृङ्खलादेखि कोरोनाको विषयलाई लिएर विभिन्न व्यक्तिहरूसँग बहस गरिरहेका छौँ। आज हामी प्रदेश नम्बर 5 का सांसद कमलराज श्रेष्ठसँग वार्ता गर्दैछौँ अथवा संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो यो प्रदेश सभाको छैठौँ अधिवेशन सुरु छ। अस्ति नीति कार्यक्रम प्रस्तुत भयो 77-78 को। अब त्यसैको छलफल आदि इत्यादिमा पनि लागेका छौँ। अहिले भर्खर पनि हामी समितिको बैठकबाट सकेर आएका छौँ। अब कतिपय विधेयकहरू ल्याउनै पर्ने विधेयकहरू छन्, तिनलाई हामीले अहिले समितिबाट आज निर्णय गरेर भोलिको हाउसमा पेस हुन्छ। यिनी काममा हामी अहिले लागेका छौँ।
यो कोरोनाको बिच र लकडाउनको बिचमा चाहिँ समितिको बैठकहरू बसिरहेकै छ?
बसे, तर अलि पातलो बस्यो कोरोना उसमा, किनभने अब यो अहिलेको अवस्थामा धेरै मान्छे जम्मा नहुने भनेर सामाजिक दूरी कायम गरेर पनि बसेको हामी, तर बिचमा बसेर सुरुमा र अहिले अन्त्यमा बसेका छौँ।
यो विशेष गरी संसद पनि सञ्चालनमा छ क्या?
त्यही त, सञ्चालनमा संसद छ, अस्तिबाट सुरु छ।
यो कोरोनाबाट बच्नको लागि चाहिँ आफू कसरी सुरक्षित भइरहनु भएको छ?
अनि कोरोनाबाट बच्नको लागि त अब धेरै प्रचार प्रसार भइरहेको तपाईँ हामी सबैलाई थाहा छ। अब सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, त्यसपछि गएर हात धुने आदि इत्यादि यिनै हुन्। र अहिले हाम्रो यो प्रदेश सभाको जुन अधिवेशन भएको छ, पुरानो सिट प्लानलाई अहिले बनाएको छ र अहिले हाम्रो अलि सानो ठाउँ भएको हुनाले दर्शक दीर्घामा समेत सदस्यहरू बस्ने व्यवस्था मिलाइएको छ, सामाजिक दूरी कायम गरिएको छ, यसरी सुरक्षित भएको छ।
विशेष गरी अहिले पछिल्लो समय मास्क र सेनिटाइजर प्रयोग पनि गरिरहनु भएको छ होला।
हजुर।
यो प्रयोग गर्दा यो हाम्रो लागि नौलो अभ्यास पनि हो। यो प्रयोग गर्दा कतिको सहज असहज कस्तो भइरहेछ?
अब सेनिटाइजर हातले साबुन धुने कुरो त सहज कुरो हो, तर यो मास्क लगाउँदाखेरि म त यति यति आजित छु, हेर्नुहोस् आफ्नो सास आफै फर्केको छ। अझ यो फेरि यो गर्मीमा त्यसो भएको हुनाले मलाई त के लाग्छ भने अलि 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 मान्छेहरूको अगाडि बस्दाखेरि मास्क लगाउने, अरू बेलामा त खोलेरै बस्नुपर्छ जस्तो लाग्छ मलाई, सुरक्षित ठाउँमा आफ्नो कोठामा। र मास्क त असाध्यै अप्ठ्यारो, यो हामीले नलगाएको न अभ्यास नभएको हुनाले, तर अप्ठ्यारो जति अप्ठ्यारो भए पनि अब सुरक्षाको लागि त गर्नै पर्नेछ। अब सेनिटाइजर र उसको केही त भएन साबुनको।
यो अहिले पछिल्लो समय प्रदेश नम्बर 5 मा कोरोनाको अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ?
अब केही समयसम्म हामीले अब हाम्रो 5 नम्बर प्रदेश अब चोखो छ, ग्रिन जोनमा पर्छ भन्ने सोचेका थियौँ र अचानक हाम्रोमा अहिले त मलाई लाग्छ हामी त पहिलो नै भएका छौँ सङ्ख्यामा। यो कारण के हो भने हाम्रो यो 5 नम्बर प्रदेशको धेरै लामो इन्डियासित जोडिएको बोर्डर छ। पश्चिम नवलपरासीदेखि लिएर बर्दियासम्म पुरै तराई इन्डियासित जोडिएको छ र हाम्रो खुला सिमाना भएको हुनाले जो जहाँबाट पनि प्रवेश गर्न सक्ने र मान्छेहरूलाई के लाग्यो भने अब नेपालमै सुरक्षित छ कि भारतमा बसेका, र अहिले पनि अब खाडीतिर बसेका, अमेरिकातिर थर्ड कन्ट्रीमा गएका मान्छे बसेका मान्छेहरूलाई पनि होइन आफ्नै देशमा सुरक्षित छ कि जस्तो लागेर मान्छेहरू आउन थाले। अब हामीले अब त्यसै हुलहुल्दै आउँदाखेरि अब अनियन्त्रित तरिकाले अव्यवस्थित तरिकाले आउँदाखेरि आउन दिने हो कि होइन, अनि फेरि हामीले यहाँ लकडाउन गरिराखेका छौँ, यही लकडाउनको कारणले हामी सुरक्षित छौँ भन्ने लागिराखेको तर भयो के भने अब मान्छे त उताबाट आउने नै भयो, आफ्नो देशलाई, आफ्नो मातृभूमि, आफ्नो जन्मेको ठाउँ, आफ्नो घरमा त आउन दिनै पर्यो। त्यसो हुनाले उताबाट सङ्क्रमित मान्छेहरू नेपालमा छैन, तर जम्मै उता भारतबाट आएका सङ्क्रमित मान्छेहरूबाट यहाँ फैलिएको छ। तर के छ भने अब यो एकजना हाम्रो प्रदेशमा त एकैजनाको मृत्यु भएको छ। धेरै मान्छेहरू अस्ति त एक दिन एकै दिन 21 जना मान्छेहरू स्वस्थ भएर घर फर्के। स्वस्थ पर्ने घर पनि क्रम पनि राम्रै छ, लागेको छ। तर के भएको छ भने हामीले यो कोरोनालाई अलि बढी प्रचार र बढी आतङ्कित भएको छ। मान्छे त अहिले पनि एचआइभीबाट मरिराखेका छन्, टिबीबाट मरिराखेका छन्, मुटुको व्यथाले पनि तमाम विश्वकै हिसाब किताब गर्नुहुन्छ भने धेरै मान्छे मरिराखेको छ। तर यो अत्यन्तै सरुवा भएको हुनाले अब एक मान्छेदेखि अर्का मान्छेसित सरिहाल्छ कि भनेर मैले तपाईँसित पनि डराउनु पर्ने, मसित तपाईँ डराउनु पर्ने, हामी सबैसित सबै डराउनु पर्ने, जहान परिवारसित डराउने भएको हुनाले बढी आतङ्कित भयो। होइन भनेदेखि अहिलेसम्म मलाई लाग्छ यो धेरै ठुलो अवस्था होइन। तर के छ भन्नुहुन्छ भने अब मान्छे भारतबाट धेरै मान्छे आउँछ, त्यो आउँछ कहाँ भने हाम्रो यो प्रदेशमा पनि अब निकै धेरै आउँछ। र मेरो कुरा गर्नुहुन्छ भन्दा मेरो गुल्मी जिल्ला, म जिल्ला गुल्मी जिल्लाको प्रतिनिधित्व गर्छु। गुल्मी जिल्लामा सबभन्दा बढी विदेशमा युवा शक्ति विदेशमा गएको जिल्ला गुल्मी जिल्ला हो। अहिले पनि मान्छे आएको आइछन्। अब केही मान्छेहरूलाई हिजो अस्ति पनि यहाँबाट पठाएर उहाँ घरमा आफ्नो गाउँमा क्वारेन्टाइनमा राख्ने काम भएको छ। अब पनि अहिले पनि त्यहाँ मान्छेहरू आइराखेका छन्। हामीले त्यसलाई व्यवस्थित गर्ने अब स्थानीय तहले पनि गाडीहरू पठाएर लगिराखेको छ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय।
सुरुमा हामीले सीमा नाकामै रोकेका थियौँ नागरिकहरूलाई, अहिले चाहिँ हामीले स्ट्राटेजी अलिकति चेन्ज भएको छ।
अहिले चेन्ज भएको छ। अहिले नरोक्ने, अहिले के नरोक्ने भने के रोकेर आखिर मान्छे आउँछ, त्यहाँ रोकेर उनीहरूलाई दुःख दिएर यो गर्मीमा बस्ने ठाउँ छैन, खाने व्यवस्था छैन। त्यसो भन्दा नि के भएको छ भने एउटा अलि व्यवस्थित तरिकाले, अब त्यसो अव्यवस्थित तरिकाले भयो भने झन् फैलिने डर हुन्छ। व्यवस्थित तरिकाले लैजाने। उनीहरूले के गर्छन् भने आफ्नो गाउँपालिकामा, नगरपालिकामा, गाउँ स्थानीय तहमा उनीहरू फोन गरिराखेका छन् हाम्रो वडामा, हामी यसरी आउँदैछौँ भनिसकेपछि अलिकति टाइम त लाग्ला, तर पनि स्थानीय तहले गाडीहरू पठाएर व्यवस्थित तरिकाले अहिलेसम्म लाने काम अहिले अब लगभग लगभग अस्ति अस्तिसम्म त्यति व्यवस्थित हुन सकेको थिएन। अहिलेबाट व्यवस्थित रूपले मान्छे उहाँ पनि सतर्क छ, उताबाट आउनेले पनि फोन गरेर आएका छन्, हामी यतिजना यसरी आउँदैछौँ। प्रवासी नेपाली सङ्घहरूले पनि मान्छेहरूलाई उहाँबाट व्यवस्थित तरिकाले यतिजना फल्लो ठाउँको यो गाउँको भनेर पठाउने, त्यसो भयो भने आउँछन्, उहाँ क्वारेन्टाइनमा बस्ने। अब त्यही समस्या पऱ्यो भने अब आइसोलेसन वार्डमा पर्ला, अनि जो अहिले सिम्टम देखियो, ज्वरो सोरो आउनु थाल्यो भने अस्पतालमा पठाउने, यो तरिकाको अहिलेसम्म व्यवस्था भइराखेको छ।
हामीसँग पर्याप्त क्वारेन्टाइनहरू छ गुल्मी जिल्लाको हकमा?
अब प्राप्त त कस्तो छ भन्नुहुन्छ, अहिलेसम्म अहिले मान्छेको आउने हिसाबले हरेक वडामा, हरेक वडाका अब अरू अरू ठाउँ त छैन कि स्कुलमा, स्कुल बन्द भएको हुनाले स्कुलहरूमा अहिले पहिले हरेक स्कुलमा 5-5 जना भन्ने थियो, सदरमुकाममा धेरै, रिडी जस्तो ठाउँमा अलि धेरै भन्ने बनाएको थियो। यहाँ पनि अब प्रदेशमा पनि प्रशस्तै बनाएको छ, रूपन्देही जिल्लाले गाउँपालिकाहरूले बनाएको छ। अब मान्छे कति आउँछन् त्यही अनुसार नै अब बनाउनु पर्छ। मान्छे यति आउँछन् भन्ने केही ठेगानै भएन, अहिलेलाई त पर्याप्त छ।
हामीले स्थानीय सरकार मार्फत केही डाटा लिने प्रयास गरेका छैन?
होइन, स्थानीय सरकार मार्फत डाटा लिएको छ, पुरै लिएको छ। योभन्दा नि प्रदेशमा भन्दा नि जिल्ला प्रशासन कार्यालयमा हरेक घरमा, मैले अस्ति म घरमा गएको देखेँ, गाउँमा बसेको बेलामा वडा सदस्यहरूले हरेक प्रत्येक घरमा गएर तपाईँको मान्छे कहाँ छ, घरमा कोही बाहिर छ कि छैन, इन्डियामा छ कि खाडीमा छ कि अरू तेस्रो अरू अरू देशमा छ, ऊ आउने स्थिति के छ भनेर इभन फोन नम्बरसम्म उनीहरूको फोन नम्बर छ अप टु डेट एकदम रेकर्ड राखेको छ। अब ती मान्छेहरूले फोन गरेका छन्। अहिले त के गरिराखेका छन् भने जिल्लामा अब पालिकाहरूले, त्यहाँका राजनीतिक पार्टी दलहरूले पनि तपाईँहरू यता आउने हो भने त्यसै तपाईँहरू नआउनुहोस्, फोन गरेर आउनुहोस् र हाम्रो फोन नम्बर यो यो हो भनेर सामाजिक सञ्जालमा सम्पर्क व्यक्तिहरूको फोन नम्बर समेत दिएर तपाईँहरू आउने यसरी आउनुहोस् र आएर हामीलाई खबर गर्नुहोस्, तपाईँहरूलाई व्यवस्था गर्छौँ भन्ने त्यो तरिकाको अहिले व्यवस्था भइराखेको छ।
क्वारेन्टाइनमा बस्ने र खाने व्यवस्थापन चाहिँ कसरी गरिएको छ?
क्वारेन्टाइनमा बस्ने भनेको कस्तो छ भने सकेसम्म स्थानीय तहमै अब नजिकै स्कुल, आफ्नै गाउँको स्कुलमा भएको हुनाले अब घरकाले लैदिन्छन् भने पनि आफ्नो घरको परिवारलाई लैदिन्छन् भने राम्रै हो। नसक्ने छ र लान होइन, घरको समस्या परेन। अहिलेसम्म स्थानीय तहले उनले आफ्नो अहिलेसम्म कोष छ, त्यसको लागि प्रदेश सरकारले पनि 10-10 लाख रुपियाँ हरेक पालिकालाई पठाएको थियो व्यवस्थापनको लागि र उसले आफ्नो कोष पनि राखेका छन्, त्यहीबाट चलिराखेको छ अहिलेसम्म। अब कति हुने हो, यसपछि के हुने हो, यसै भन्न नसकिने अवस्था छ।
अलिकति बसाउने व्यवस्थापन चाहिँ खासै राम्रो गुणस्तरहीन चाहिँ हाम्रो क्वारेन्टाइनहरू भए भन्ने प्रसङ्गहरू छन्।
त्यो त अहिलेसम्म त्यति व्यवस्थित अलि राम्रो जस्तै क्वालिटीयुक्त हुन सकेको छैन।
एक त हाम्रा विद्यालयहरू यसै पनि न्यून गुणस्तर भएका, भौतिक पूर्वाधारमा पनि कमजोर भएका अवस्था छन्।
होइन, अहिले त विद्यालयहरू त राम्रै राम्रै छन्, तर विद्यालयको कोठाहरू राम्रो भएर मात्रै पुगेन, त्यहाँ बस्ने उनीहरूलाई बिस्तारा सिस्तारा आदि इत्यादि पनि चाहियो। अहिलेसम्म अहिले अब त्यसपछि अलि राम्रो व्यवस्था चाहिँ आइसोलेसन वार्डमा बनाउने भनेको छ। टोयलेट ऊ पनि अलग्गै, टोयलेट बाथरुम अलग्गै चाहिँ बनाउनु पऱ्यो, कोठा पनि अलग्गै। अहिलेसम्म अलि सेपरेट सेपरेट अलि टाढा टाढा राखेरै अब जस्तो छ हाम्रो स्रोत साधनले भ्याए अनुसारको गरिएको छ। मलाई लाग्छ अब हाम्रो क्वारेन्टाइन एकदमसित व्यवस्थित पुरै छ भन्न मैले सक्दिनँ, किनभने अब यो धेरै मान्छे आइराखेका छन्, उनीहरूलाई व्यवस्थित गर्नलाई हाम्रो साधन स्रोत कम छ। तिनै विद्यालयहरू अब हाई स्कुल नभएन भने अब आधारभूत स्कुलमा पनि लैजानु पर्ला। टोयलेट फेरि टोयलेटहरू सीमित छन्। ती समस्याहरू हाम्रो समस्यै हो, तर पनि जति साधन स्रोत छ हामीसित त्यसलाई अब लागेको छ, मरिमेटेर गरेका छौँ।
यो कोरोनाको बिचमा सबैभन्दा अगाडि बसेर फ्रन्टलाइन बसेर काम गरेको स्थानीय सरकार छ। स्थानीय सरकारको भूमिका चाहिँ कस्तो देख्नुभएको छ अहिले?
अब मान्छेहरूले के भनेका थिए भने यो सङ्घीयता खारेज गर्नुपर्छ, यो सङ्घीयताको काम छैन, यो बेकारको महँगी भयो, बेकारको बोझ भयो भन्ने मान्छेहरूलाई यो राम्रो जवाफ भनेको यो अहिलेको यो कोरोना आइसकेपछि दिएको छ। यो अहिले स्थानीय सरकार नभएको भएदेखि, प्रदेश सरकार नभएको भएदेखि केन्द्र सरकारले मात्रै, केन्द्रीय जसरी छ एउटा सिङ्गल सरकारले यो व्यवस्था गर्न सक्दै सक्ने थिएन। महामारी भद्रगोल हुन्थ्यो, न उसित रेकर्ड हुन्थ्यो, न मान्छे कति आयो भन्ने छ। केन्द्र सरकारलाई त के छ, अहिले त माथिबाट औषधि सामानहरू पठाइदिनुहोस् भने पनि भएको छ। यहाँ त सबै प्रदेशले र सबै स्थानीय सरकारले गरेर केन्द्र सरकारलाई ठुलो सहयोग भएको छ। अहिले न केन्द्र यो हामी अब सङ्घीयतामा नगएको भएदेखि, तीन तहका सरकार नभएको भएदेखि त यो मलाई त कल्पनै गर्न सक्दैन यो यति अव्यवस्थित हुन्थ्यो भन्ने कुराको। त्यस कारणले मैले विशेष गरेर स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छु। सुरु सुरुमा अब कहीँ पनि अलि अप्ठ्यारो पनि भयो होला, नगरिएको अभ्यास नगरेको, राहत बाँड्ने कुरामा पनि कहीँ तलमाथि पऱ्यो होला, तर अहिले चाहिँ मान्छे अहिले अभ्यास पनि भएको छ, बानी पनि परेको हुनाले अहिले एकदम व्यवस्थित स्थानीय तहका सरकारहरू एकदम लागि परेका छन्। वडा अध्यक्षहरू, वडा सदस्यहरू, पालिकाका प्रमुखहरू, अध्यक्षहरू, उपाध्यक्ष सबै लाग्नु भएको छ। वहीँबाट सिधै खबर आउँछ, लाने गाडी ल्याउने लाने व्यवस्था भएको छ। यहाँ फेरि अब रोक्ने काम थियो पहिले, अहिले यहाँको प्रशासनसित यो प्रदेश सरकारले पनि त्यसरी आउने उतार लिन आउनेलाई व्यवस्थित तरिकाले जान दिने। अब यहाँ हामीले आरडिटी गरेर पठाउने भन्ने पनि थियो, यहीँबाट पठाउन भन्ने पनि यसो थियो, तर यो धेरै भएपछि साध्य पनि लागेन। उनीहरूलाई यहाँ रोकिराख्ने किन, घरै आफ्नो ठाउँमा लिएर गएर आरडिटी गर्ने। अब नेगेटिभ भएको छ रहेछ भने तिनीहरूलाई छुट्टै, पोजिटिभ भएकोलाई अलि छुट्टै बनाउने। त्यसपछि अब स्थिति हेरेर सेल्फ उसमा राख्न सकिन्छ, आइसोलेसनहरू मिलाउनुपर्छ।
परीक्षण गर्ने व्यवस्था
मिला छ किटहरू अहिले हामीले म समेतका डेलिगेसन र हिजो मुख्यमन्त्रीसित भेट गरेका थियौँ। सामानहरू कम भयो भन्ने छ, अब त्यहाँ अहिले परीक्षण गर्नुपर्छ भनेर कुरो राख्दाखेरि यहाँले अहिले भनेर माग गरेर पठाउनुहोस् न, त्यहाँको प्लानिङ गरेर यहाँबाट सामान पठाउँछौँ भन्ने छ। अहिले भइराखेकोले पुग्दैन, किनभने अब मान्छे हिजो मान्छे थोरै आइराखेका थिए, अब धेरै छन्, अझ कति आउँदैछन्, आउनेवाला छन् मान्छे भने, किनभने अब त अब जान पाइन्छ अरे भन्ने भयो। हिजो दुःख पाएर आए, पैदल पनि आए मान्छे, हिँडेरै कति दिल्लीबाट हिँडेर पनि आए मान्छे, उहाँ टाढा टाढाबाट हिँडेर आए। त्यसो भएको हुनाले अहिले त जान पाइन्छ अरे भनेपछि अझै धेरै मान्छे आउँछ, किनभने अब आफ्नै देशमा मर्नै परे पनि आफ्नै देशमा मरौँला, अथवा उहाँ फेरि काम छैन, बन्द भएर बसिराखेको छ, अब खाना पनि छैन होला बिचराहरूलाई, त्यसो भए आफ्नै घरमा अब मान्छे अझै धेरै आउँछ, अझै सबभन्दा धेरै हाम्रोमा यो यतातिर आउँछ।
यो विशेष गरी हाम्रो प्रदेशको मान्यहरूको अलिकति गुनासो के देखिन्छ भने हाम्रो अधिकारको क्षेत्रको विषयमा चाहिँ अलि बढी वाद विवाद देखिन्छ। हामीले केन्द्र सरकारतिर पनि मुख फर्काएर गाली गरिरहेका छौँ र तल स्थानीय तहलाई पनि गाली गर्छौँ हाम्रो अधिकार क्षेत्रको विषयमा। यो विषय चाहिँ तपाईँ हजुरलाई कस्तो लाग्छ? जुन सिडिओले बढी पावरफुल बनाइयो, हामी चाहिँ जिल्ला समन्वय समिति अन्तर्गत गएर काम गर्नु पर्यो, हाम्रो अनुगमनको पाटोलाई चाहिँ फराकिलो बनाउन सकिएन भन्ने प्रसङ्गहरू पनि छन्।
अब यो संविधानमा एकल सूची र साझा सूचीहरू छन्, संविधानले बकाइदा तोकेको पनि छ। तर के छ भने अहिले पनि एक्सर्साइजमा जाँदाखेरि त्यो अलिकति सङ्घीय सरकारले अलि तल प्रदेशलाई स्थानीय सरकारलाई दिन अलि भर्खरै नदिउँ कि भने जस्तो अलि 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 सङ्कुचित भावना राखे जस्तो त्यसले हामीले अप्ठ्यारो पारेको छ। त्यो हामीले गुनासो पनि गरिराखेका छौँ। र अहिले के भयो भने अब यहाँ हाम्रो आन्तरिक मामला मन्त्रालय छ। त्यो आन्तरिक मामला मन्त्रालय भनेको गृह मन्त्रालय हो, गृहमन्त्री नै हो आन्तरिक मामला मन्त्री। तर उसको अन्डरमा प्रशासन केही पनि छैन। किन बनाएको त्यो होइन, किन बनाएको? त्यसको कारणले अब प्रशासन प्रदेशको उसमा आउनुपर्छ, ठिक छ। सिधै प्रशासन जिल्ला प्रमुख जिल्ला अधिकारी केन्द्रसित सम्बन्धै नभएको हुनुहुन्न, त्यो पनि केन्द्रसित पनि सम्पर्क होस्। अब यो प्रदेशसित पनि उसको सम्पर्क हुनुपर्छ, प्रदेशको अन्तरमा रहनुपर्छ। त्यसो भयो भने बल्ल यो प्रहरी प्रशासन, अब केन्द्रका पुलिसहरू केन्द्रीय सरकारसित उनीहरू उसित सम्बन्धित छन्, तर यहाँ हामीले खटाउनु पर्ने हामीले भरिरहेको छ। त्यसलाई कतिपय कुराहरू अलि अप्ठ्यारो हुन्छ। त्यसो हुनाले अब यो गुनासो त तपाईँले भने जस्तै यो समस्या रहेको छ, यो समस्याको समाधान हुनुपर्छ। किनभने हाम्रो सङ्घीयता भनेको त समन्वय, सहकार्य, सहअस्तित्वको सङ्घीयता हो। अब म छुट्टै सरकार हुँ, अर्को छुट्टै सरकार हो, एउटा सरकारसित अर्का सरकारको सम्बन्ध छैन भन्ने हिसाबले गइयो भने असफल हुन्छ। सहकार्य, समन्वय र सहअस्तित्वको रूपमा जाँदाखेरि त हामीले प्रशासन पनि यसको अन्दरमा आउँदाखेरि के बिग्रन्छ? अहिलेको हाम्रो यो आन्तरिक मामला मन्त्रालयको त कुनै भूमिकै छैन, नाम मात्रै आन्तरिक मामला त।
फेरि स्थानीय तहले पनि फेरि हामीले भने टेरिरहेको छैन।
होइन, त्यही छ। अहिले मैले भने नि तपाईँलाई समन्वयको अभाव हो।
हामीसँग समन्वयको अभाव छ जुन स्थानीय।
हामीले अब कतिपय उसमा त कस्तोसम्म भयो भने जिल्ला उहाँको गाउँ परिषद, गाउँ सभा आदि इत्यादि हुँदाखेरि यिनीहरूलाई बोलाउनै हुन्न, बोलाउनै हुन्न भनेर के बिग्रन्छ? आखिर हामीले बजेट बनाउँदाखेरि त त्यही हाम्रो आखिर बजेट जाने भनेको त त्यही गाउँपालिका नगरपालिकामा हो, जति पनि फिल्ड त त्यहाँ हो नि, जमिन त त्यहाँ छ नि। त्यस कारण मिलेर समन्वय गरेर जस्तो तपाईँहरूले के बनाउनुहुन्छ, कुन शीर्षकमा तपाईँले यो बजेट राख्नुहुन्छ, प्रदेशले कुन शीर्षकमा राख्ने भनेर त्यो समन्वय त भइहाल्छ नि। त्यस कारण अलिकति यो सोच्नको कमी रहेको छ कि हामी छुट्टा छुट्टै सरकार हो, छुट्टा छुट्टै सरकार त हो, तर छुट्टा छुट्टै देश होइन। हामी त सोभरेन त होइनौँ नि त। हामी त आखिर हाम्रो त उसमा छ नि त, केन्द्र छ, केन्द्र अन्डरमा हुनुपर्छ। त्यसो भएन त अराजक भइहाल्छ नि, उहिले भोलि टाकेर राजा चाल हुन्छ उहिले।
यो केही दिन अघि नीति तथा कार्यक्रम पनि प्रस्तुत भइसकेको छ। यो नीति तथा कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो?
अहिले नीति कस्तो अवस्थामा यो नीति कार्यक्रम पेश भएको छ भने अत्यन्तै हामी अत्यन्तै जटिल परिस्थितिमा यो कसैले कसैले कल्पनै नगरेको, सोचेकै थिएनौँ हामीले। हाम्रो हिउँदी अधिवेशनको अन्त्य सन्त्य आउँदासम्म पनि हामीले सोचेका थिएनौँ। तर हिउँदी अधिवेशनको अन्त्य कसरी गरियो भने सूचना टाँसेर गरियो, किनभने त्यति बेला अब यहाँ हाम्रो कोरोना आइसकेको थियो, लकडाउन भन्ने अवस्था, लकडाउन भइसकेको थियो। त्यस कारण यस्तो अवस्थामा गएको बजेट हामीले जति पहिले कोरोनाको यो लकडाउनभन्दा पहिले खर्च गर्न सकियो त्योभन्दा अब खर्च गर्ने स्थिति त रहेन, सबैलाई जानकारी छ। त्यस हुनाले अहिले धेरै ठुलो आकारको बजेट ल्याउने अथवा धेरै महत्त्वाकांक्षी कुराहरू गर्ने अहिले अवस्था होइन। र यो हाम्रो जुन आएको छ नीति कार्यक्रम जे आएको छ त्यो नै अब त्योभन्दा बढ्ता गर्न सकिने आएको छैन। के भनिएको छ भने हामीले अहिले स्वास्थ्यलाई, यो कोरोनाको लागि त हामीले स्थिरता बनाउनै पर्छ, यसै त छुटकारा त पाउनै पर्छ। त्यसको लागि हामीले साउनसम्ममा यसलाई थिर राख्छौँ, जसरी पनि राख्ने हो भनेका छौँ। त्यसै थिर त रहन्न होइन, सबैको परीक्षण गर्न पर्ला, कति मान्छेहरूको लाई ल्याएर उसमा राख्न अस्पतालमा राख्नु पर्ला, त्यो सबै काम गर्न त बजेट त्यता एलोकेट हुन्छ बजेट। त्यसपछि अब अर्को समस्या के आएको छ भने यो कोरोनाको पछि शान्त भइसकेपछि विश्वमा एउटा ठुलो मन्दी आउनेछ, आर्थिक मन्दी आउँछ, उथल पुथल बनाउने छ यसले। त्यसो बनाएको हुनाले हाम्रोमा पनि त्यसको असर त परिहाल्छ। यद्यपि हामी ठुलो अर्थतन्त्र भएका देश होइनौँ, सानो अर्थतन्त्र भए पनि अब भैँसीलाई भैँसी सिंहको भारी, बाख्रालाई बाख्रा सिंहको भारी, हाम्रो भारी हाम्रो इच्छा हुन्छ। यसले ठुलो यसपछि त्यसपछि के हुन्छ, ठुलो भयावह स्थिति आउँछ। किनभने मान्छे भारतमा गएको, थर्ड कन्ट्रीमा गएका मान्छेहरू अब सबै धेरै अधिकांश मान्छेहरू फर्कन्छन् एउटा। अर्को अब ती मान्छेहरू फर्केपछि ती देशहरूले उनीहरूलाई रोजगारी दिन सक्दैनन्, रोजगारीमा कमी आउँछ, रेमिटेन्स आउनु, अब रेमिटेन्समा निकै कमी आउँछ। त्यसो भएको अब के त हामीहरू अब के भन्दा एउटै मात्रै उपाय छ, तत्काल गर्न सकिने, छिटोभन्दा छिटो गर्न सकिने भनेको कृषि हो। अब हाम्रा भन्छु म, हाम्रो यो बाँझा खेतहरू, बाँझा बारी छोडेर सबै खेती गर्न छोडेर मान्छे अब गैरी खेतमा, आफ्नो गैरी खेतमा बनमारा उमारेर, झार घाँस उमारेर मान्छे विदेशमा गएको छ।
हाम्रो योजनाहरू के छन् अहिले?
ती सबै मान्छे फर्किन्छन्। फर्किसकेपछि अब यहाँ अब त्यसै त हामी अब खाद्यान्न आयात गर्ने देश, अब खाने मुख धेरै भइसकेपछि त झन् अब खाद्यान्नको अभाव हुनेछ। त्यसो भएको हुनाले यसले समस्या मात्रै ल्याउने छैन, यसले भोलिको लागि एउटा राम्रो पक्ष पनि ल्याउनेछ, अवसर चुनौती मात्रै ल्याउने छैन, अवसरको सिर्जना हुनेछ। त्यसो भएको हुनाले अहिले हाम्रो यो यसमा कार्यक्रम, नीति कार्यक्रममा र आउने बजेटमा पनि सबभन्दा धेरै कृषिलाई दिइएको छ। त्यसले के हुनेछ भने अब हाम्रा बाँझा बारी, बाँझा खेतहरू आबाद हुनेछन्, हामी खाद्यान्नमा हामी आत्मनिर्भर हुने ठुलो सम्भावना छ। मान्छेलाई एउटा के छ भने यो विदेशै जानुपर्छ, विदेशै जानुपर्छ, एउटा रहर, एउटा कतिपय मान्छेले त यहाँ उपाय नभएर पनि गएको होला, कतिपय राम्रै घर जग्गा खेतीपाती गरेको मान्छे छोडेर गएको छ, अनि खेतीपाती गर्ने मान्छे छोडेर सहरमा आएर बसेको छ। यो यसले अहिले के देखाएको छ भने भावनात्मक रूपले मान्छेलाई अब होइन यो त सबभन्दा ठुलो कुरो त खानेकुरो रहेछ, अरू बरु कपडा सपडा बरु एक फेर किनेपछि अलि वर्षलाई होला, अलि अलि भन्ने मान्छेलाई त्यो भावना नि जागेको छ। अहिले कृषिमा निकै राम्रो। अहिले कृषिले त कस्तो गरिरहेछ भने जग्गा नभएको मान्छेहरूलाई ल तपाईँहरूले खेती गर्नुहोस्, जग्गाको भाडा तिर्दिन्छु, करार खेतीको जग्गाको भाडा तिर्दिन्छु, अनि अनुदान दिन्छौँ, अनि तपाईँले उत्पादन गरेको चिजलाई पनि उत्पादनमा फेरि अनुदान दिन्छौँ, ब्याज अनुदान दिन्छौँ हामीले। ऋण चाहियो भने ऋण अब हरेक जिल्लामा सहजकर्ता बनाएर अहिले त्यसको रिजल्ट निक्लिसकेको छ कि छैन, मन्त्रालय सहजकर्ता पठाइराखेको छ एउटा अधिकृत तहको, त्यो कृषि ज्ञान केन्द्रमा बस्नेछ। उसले किसानहरूलाई ऋण चाहियो भने उसले सहजीकरण गर्नेछ, ब्याङ्कसित उसले डिल गर्नेछ। किसान अन्त ब्याङ्कमा जान पर्दैन, उस कहाँ गएर म यस्तो यस्तो गर्ने मेरो कार्यक्रम छ, मैले कर्जा पाऊँ भने उसले सबै उसको प्रोजेक्ट हेर्छ, उसले गर्न सक्छ कि सक्दैन, गर्ने स्थिति छ कि छैन सबै हेरेर उसैले सबै गरिदिन्छ। अनि त्यसमा हामीले ब्याजमा ऋण, ब्याजमा अनुदान, यसरी त्यसपछि गर्नु सामूहिक खेती गर्नुहोस्, बाँझा जग्गा जम्मी जति छन् सब आबाद गर्नुहोस्। आबाद गर्नलाई पनि, प्लटिङ गर्नलाई पनि, प्लटिङ भन्नाले फेरि त घर घडेरीको प्लटिङ त्यो होइन, खेतीको प्लटिङ, कृषिको लागि प्लटिङ गर्नको लागि अब अनुदान यस्तै यस्तै बजेट निकै राम्रो अहिले कृषि मन्त्रालयले ल्याइराखेको छ।
यो त पछि अब बजेट पछि नै आउनेछ।
आएका वैदेशिक रोजगारबाट फर्केका मानिसहरूको लागि आकर्षक गर्ने खालको प्याकेजहरू अहिले छ।
खास गरेर अझै खास गरेर अझै विदेशबाट फर्केका युवाहरूलाई, विदेशबाट फर्केका युवाहरूलाई समूहगत उसमा गर्दाखेरि बिना धित 10 लाखसम्म, बिना धितको 10 लाखसम्म ऋण उपलब्ध गराइनेछ र 10% सम्म ब्याज अनुदान उसले तिर्दिनेछ, सरकारले
अहिले विशेष गरी अहिले देख्दाखेरि अघिल्लो बजेट, अघिल्लो कार्यक्रममा हाम्रो धेरैजसो अनुदानको कुरा थियो भने अहिले ऋणको कुरा छ। यो किन अहिले अलिकति फरक विषय आयो?
अनुभवको पनि कमीले। अब हामीले त के सोच्यो भने मान्छेलाई अब भटाभट अनुदान दिएपछि मान्छेले गर्छ, तर भयो के भन्नुहुन्छ भने यहाँबाट दृष्टि पनि पुगेन राम्रोसँग। अनि मान्छे त के बानी लागेर रहेछ उहिलेदेखि धेरै पेसागत मान्छेहरू अनुदान खाने टाठाबाठा मान्छेले। अब यहाँ हामीले अब जे जे कागजपत्र मागेको छ, डकुमेन्टहरू मागेको छ, उसले डकुमेन्ट पुरा गरेर ल्याएको छ, सबै विधि विधान पुर्याएको छ। विधि विधान पुर्याएपछि त उसलाई दिन पर्यो, तर जाँदाखेरि सदुपयोग गरेको पाइएन। हामीले अब संसदीय अनुगमन टोली पनि बनायौँ, मन्त्रालयले अनुगमन टोली पनि बनायो। त्यसो भएको हुनाले अब यसरी दिन हुँदो रहेछ। कसरी दिने भने अब अनुदान उत्पादनमा अनुदान, जस्तो अब बाख्रा पालेको छ भने उसले बाख्रा बेच्छ भने उसलाई अब मासु या कति किलो मासु बेच्छ त्यसमा मलाई लाग्छ 25 रुपियाँ प्रति किलो, दुधमा प्रति लिटर 2 रुपियाँ, तरकारीमा प्रति लिटर प्रति केजी 2 रुपियाँ, यसरी, अथवा त्यसलाई घट थप घट पनि हुन्छ। त्यसो गराएर दिइसकेपछि त उसले उत्पादन गर्छ। उत्पादन गरिसकेपछि त जो उत्पादनकर्ता हो उसले अनुदान पाउने भयो। त्यस किसिमको मोडल बनाउने र सबभन्दा के भने अब कृषिमा पोहोर साल पोहोर परार साल पनि अब एकदमसित उसको ब्याज मिना गरिन्छ भनेर त भनियो, तर ब्याङ्कमा जाँदा न ब्याङ्कले सजिलोसित ऋण दियो, न ब्याङ्कले ब्याजको कमी गरेर अनुदान दियो। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ, जो गर्ने मान्छे हो त्यो गर्ने मान्छेलाई ऋण चाहिन्छ र त्यो मान्छेले ब्याज तिर्दिनुपर्छ। त्यसो भए उसले गरिरहन्छ र उसलाई ब्याज कहिले तिर्ने त भन्दा उसले किस्ता खुरुखुरु बुझाएको भने ब्याज तिर्दिउँ, किस्ता पनि बुझाउन थालेन, फेरि पनि अब त्यहाँ पनि गडबड भयो भने त्यसलाई बिना पाउँदैन, अनुदान पाउँदैन। यस किसिमको गरेर।
तर हाम्रो प्रदेश सरकारका केही प्याकेजहरूमा फेरि जनताको खासै अब मान्छेहरू त्यति आकर्षित भएको देखिएन। त्यही कृषिमा पनि करार खेतीमा मानिसहरू त्यति न मानिसहरू आए न नागरिकहरू त्यसमा जोडिन चाहे।
पोहोर साल हामीले के गर्यौँ भने अब अनुभवको कमीले यो करार खेतीमा निश्चित शर्त राख्यौँ, साह्रै तल्लो तहको मान्छेलाई दिने भने हुन्छ भन्ने भयो, भूमिहीनहरूलाई दिने। अब त्यो भूमिहीन कोही आएनन्। भूमिहीन त बिचरा उसले मजदुरी गर्यो, ऊ कृषि मजदुर हो चाहिँ, ऊ कृषि मजदुर हो। त्यसो भएको हुनाले अहिले त्यो बन्देज हटाइयो। त्यसो भए त अब हाम्रो कार्यक्रम त लागू भएन। कार्यक्रम लागू नहुनुको अर्थ जग्गा जग्गा फेरि पनि बाँधिरहे। त्यसो भएको हुनाले अहिले त्यो कुनै पनि बन्देज छैन। अहिले निकै धेरै परे फेरि निवेदन परेका छन् र ती निवेदनहरू स्वीकृत भइसकेका छन्। निकै धेरै परे अहिले।
त्यो स्मार्ट कृषि गाउँको लाई चाहिँ धेरै विस्तार गरिएको छ कि अहिले?
अहिले स्मार्ट कृषिलाई विस्तार गरेर प्रत्येक गाउँपालिकामा, प्रत्येक पालिकामा भन्ने भएको छ। त्यो स्मार्ट कृषि पनि के हो भने अलि अनुभवको कमीले कतिपय ठाउँमा त्यस्तै असफल जस्तो पनि छ र कतिपय ठाउँमा राम्रो भएको छ, फेरि राम्रो भएको छ। त्यो अनुभवले जहाँ सकारात्मक छ, जहाँ राम्रो भएको छ, त्यसको अनुभवले त्यही किसिमको अरू ठाउँमा पनि बनाउने। खास गरेर अब पशुपालन र तरकारी खेतीमा छ स्मार्ट कृषि। फलफुल अलिक टाइम लाग्ने भएको हुनाले कतिपय ठाउँमा राम्रै रिजल्ट निक्लिएको छ र त्यसैको आधारमा एक दुई ठाउँ असफल भयो भनेर त अब अधिकांश सफल छ, त्यसको आधारमा अहिले त्यसलाई विस्तृत गरेको छ।
हामी अब अन्त्यतिर छौँ। विशेष गरी यो कोरोनाको बिचमा अब विकास निर्माणको काम पनि गर्नु छ, सँगसँगै बजेट पनि निर्माण गर्दैछौँ। तपाईँको सल्लाह सुझाव चाहिँ के छ सरकारलाई?
अब सल्लाह सुझाव मेरो सरकारलाई के छ भने यो लकडाउन भनेको यो समाधान होइन, किनभने यो त तत्काल हामीले अब के गर्ने त, यो फैलिन नदिनलाई लकडाउन गऱ्यौँ। यो लकडाउन कहिलेसम्म हो? यो अनन्तकालसम्म जान हुँदैन। अब नियन्त्रित तरिकाले, त्यसरी लापरवाहीसित छोडिदिन हुन्न। अब नियन्त्रित तरिकाले लकडाउन गर्दाखेरि यानि विकास निर्माणका कामहरू, योजनाका कामहरूमा सुचारू गर्नुपर्छ। नभए हाम्रो आर्थिक आज रोगले मर्ने, भोलि हामी भोकले मर्ने, त्यस्तो हुन हुँदैन। त्यसो हुनाले अब नियन्त्रित तरिकाले, सुनियोजित तरिकाले यो उद्योग धन्दाहरू, कृषि, कल कारखानाहरू खोल्नुपर्छ। अनि यो गतिविधि पनि अब नियन्त्रित तरिकाले लापरवाहीसित नभएर अब आर्थिक गतिविधि हुन दिनुपर्छ। किनभने अब हामीले 2 महिना भन्दा पनि बढ्ता यसलाई खपिसक्यौँ, पुरै टोटल बन्द गरेर बस्यौँ। अब मान्छे बाहिरबाट आउने मान्छेलाई नआउनु, नआए भन्न पनि हुँदैन, किनभने उनी स्वदेशमा आउने हुन्। अब भारतको मात्रैबाट होइन, अब अरू अरू देशबाट पनि मान्छे आउँछन्, उनीहरूलाई आउन दिनु पर्यो, वहीँ मर्न दिनु भएन। उहाँ काम दिएको छैन, त्यसै बन्दी जस्ता भएर बसेका छन्। त्यस कारणले क्रमशः हामीले अब आउने मान्छे सङ्क्रमित छ भने त्यसलाई औषधि उपचार पनि गर्दै राख्ने, त्यसलाई व्यवस्थित पनि गर्दै जाने, सुनियोजित तरिकाले अब लकडाउन खुकुलो गराउनुपर्छ र आर्थिक गतिविधि क्रमशः हुन दिनुपर्छ। मेरो यही सुझाव र निवेदन पनि छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा त मैले अब के भनौँ र खै, अब यो सबैलाई यो नचिताएको, कल्पना नगरेको यो कोरोना आएको छ। यो मैले त पटक पटक भन्ने गरेको छु, यसबाट आतङ्कित नहौँ हामी। यो बढी आतङ्कित भएको छ। आतङ्कित पनि हुनुहुन्न, लापरवाह पनि हुनुहुन्न। यो सरुवा हो। सरुवा हुँदैमा, कोरोना लाग्दैमा सब मरिन्छै भन्ने छैन, अत्यन्तै कम मृत्युदर छ यसमा। र अर्को के भएको छ भने यो कोरोना लाग्यो भने त्यो मान्छेलाई छिछि दूर दूर गर्ने, आफ्नै परिवारका मान्छेसित नै। अब उसले क्वारेन्टाइनमा बसिसकेपछि अथवा डिस्चार्ज, अस्पतालमा बसेर डिस्चार्ज भइसकेपछि पनि घरकै परिवारले पनि अब उसलाई स्वीकार गर्न अप्ठ्यारो अप्ठ्यारो मान्ने। त्यस कारण त्यस्तो गर्नुहुन्न, सतर्क हौँ। तर के भने उनीहरूलाई मान सम्मान, माया प्रेम दिनुपर्छ। सबै कोरोना लागेको पनि हाम्रै दाजु, हाम्रै मैलै लाग्न सक्छ भोलि। मैले त के कहिले कहिले कस्तो कल्पना गर्छु भने ए कथम कता लागिहाल्यो मलाई भने मेरो हालत के हुने होला होइन, म त्यो ठाउँमा बसेँ भने। त्यस हुनाले यस्तो गर्नु हुँदैन, उनीहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, तर त्यसको अर्थमा फेरि लापरवाही गर्नु हुँदैन। मैले यही अनुरोध गर्छु।
हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले गुल्मीबाट निर्वाचित प्रदेश सांसद कमलराज श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः उपस्थित हुनेछौँ। राज्य टेलिभिजन हेर्दै गर्नुहोला।